व्यतीत गर्नुहुन्छ, जहाँ गएर पनि उखान टुक्का मात्रै जोड्नुहुन्छ। यो उखान टुक्का पाराले शिक्षकहरूलाई हेपा प्रवृत्तिले बोल्नुहुन्छ भने पक्कै पनि कलम बोक्ने हातहरूले अब केही दिनमा यहाँनिर इँटा बोक्नु पर्ने हुन्छ कि हामीले लाठी बोक्नु पर्ने हुन्छ, त्यो त सिंहदरबारले को कानमा पुगोस्, सिंहदरबारले त सुन्नु जरुर पर्छ। हाम्रो धैर्यताको बात चुक्यो भने त्यो बातले यो काठमाडौँ उपत्यका बगाउँछ बगाउँदैन, सिंहदरबार बगाउँछ, बगाउन सक्नेछ भन्ने हिम्मत पनि हामीसँग छ।
अनि अब तपाईँहरूको यो आन्दोलन चाहिँ 12औं दिनदेखि जारी छ, सरकारले टसमस गरेको छैन, छलफल भइरहेछ भनेको छ, निकास निस्किने कुनै सङ्केत देखिएको छैन। अब अत्यास लागेन तपाईँहरूलाई, घर फर्क्यौँ जस्तो लागेको छैन?
हामी एउटा श्रमजीवी कलमबाज शिक्षक हौँ। तसर्थ हामी हिजो पनि जनताको घर आँगनमा बसेर हामीले जनताको छोराछोरीहरू पढाएर यो सिंहदरबारमा आउने नेतृत्व चयन गर्ने जमात हौँ। तसर्थ हामी शिक्षकहरू हताश होइन, हामीलाई झन् ऊर्जा मिलेको छ। पक्कै पनि एक दिन यो राष्ट्रले हामी हजारौँ लाखौँ 4 लाख शिक्षकहरूको माग सम्बोधन गर्ने छ भन्ने अपेक्षाका सहित हामी ऊर्जावान भएर झन् बलियो खम्बा भएर अडिग भएर उभिएका छौँ।
ए, अनि तपाईँहरूको वर्ग जो छ, तपाईँहरूको जुन सङ्घर्ष समितिको, तपाईँहरूको खास माग चाहिँ के हो त?
हाम्रो माग के हो भने म विस्तृत रूपमा भन्न चाहन्छु। हाम्रो माग के हो भने विगत यो राज्य सत्ताकै कारणले शिक्षकहरूलाई बेला बेलामा आयोग नखोलिदिएको कारणले गर्दाखेरि हामी 2050 सालमा आयोग खुल्यो, 2052 सालमा खुल्यो, त्यसको रिजल्ट एकैचोटि 2060 सालमा गयो। त्यसपछि 2062 सालमा गएर अस्थायी शिक्षकहरूबीच आन्तरिक प्रतिस्पर्धा गराएर चाहिँ फेरि एउटा त्यसको चाहिँ 63 सालमा एउटा नियुक्ति दियो। त्यो ऊर्जावान 10-12 वर्षको समय, त्यहाँबाट फेरि 2075मा मात्रै आयोग खुल्यो र त्यस पछाडि चाहिँ आयोग खोल्ने क्रम रह्यो। त्यो बिचको अवधिमा रहेका हामी तमाम शिक्षकहरूलाई चाहिँ त्यो हाम्रो ऊर्जावान समय जुन 10 वर्ष 12 वर्ष 15 वर्षको त्यो अस्थायी अवधिको सेवा चाहिँ जोड दिनुपर्छ भन्ने माग हो। किन त भन्छौँ भनेदेखि बिचमा ती अस्थायी सेवा अवधि चाहिँ गोल्डन ह्यान्डसेकको नाममा अस्थायी शिक्षक साथीहरूले गोल्डन ह्यान्डसेकको नाममा 8 लाख 10 लाख पैसा भए पनि पाउनुभयो र कतिपय साथीहरू पेन्सन अवधि नपुगेर पेन्सनको रूपमा 7 वर्ष 8 वर्ष थपेर पनि उहाँहरूले पाउनुभयो। तर हामी जस्ता 70,000 शिक्षकहरू चाहिँ त्यो मारमा परेका छौँ कि हामीले त्यो अस्थायी सेवा अवधि जो हाम्रो पेन्सन पनि हुन्छ, हामी पेन्सन नै पाउँछौँ, हाम्रो सेवा अवधि पनि रहन्छौँ, तर हामीले चाहिँ त्यो 10 वर्ष 12 वर्ष 15 वर्षको सेवा गरेको हामीले के प्रतिफल पायौँ त?
कति सालदेखि नपाउनु भयो
त्यसैले हाम्रो त्यो 100% सेवा अवधि चाहिँ अस्थायी अवधि चाहिँ हाम्रो गणना हुनुपर्छ भन्ने नै हामी सङ्घर्ष समितिको माग रहेको छ।
र स्थायी हुनु पर्यो भन्ने माग हो तपाईँहरूको?
स्थायी भएका छौँ, तर हाम्रो बिचको जुन अस्थायी सेवा अवधि छ त्यो चाहिँ गणना हुनुपर्छ, जोडिनुपर्छ भन्ने माग चाहिँ हाम्रो रहेको छ।
त्यस्तो शिक्षकहरू 70,000 हुनुहुन्छ।
70,000 शिक्षकहरू छन् जो त्यो तपाईँहरूलाई हामीले नेपाल शिक्षक महासङ्घमा मार्फत हामीले विषयगत समितिमा समेत हामीले ध्यानाकर्षण गराएका छौँ।
अनि त्यत्रा पीडित शिक्षकहरू कता जानुभयो त? अब 70,000 त तपाईँहरू आफै पीडित हुनुहुँदो रहेछ। समग्र शिक्षकहरूको यहाँ उपस्थित हेर्दा 8-10 हजार छ, खै त अरू शिक्षक?
यस्तो छ हजुर, अहिले के छ भनेदेखि हाम्रो त्यही बिचमा हामी जति पनि यहाँ शिक्षकहरू उपस्थित भएका छौँ, हाम्रा त्यहाँ एकै किसिमको माग लिने शिक्षकहरू मात्रै छैनौँ। यो पीडा यहाँ उपस्थित हुने आम शिक्षकहरूको नै रहेको छ। तसर्थ हाम्रा शिक्षक मित्रहरूलाई चाहिँ के छ त भन्दाखेरि यो विगतका सरकारले चाहिँ गरेका आन्दोलनहरूमा चाहिँ ललिपप दिएर जसरी फसाए, ती ललिपपधारी शिक्षक साथीहरू चाहिँ ललिपपकै भरमा बा फिर्किन्छन् भनेर कति शिक्षकहरू नआउनु भइरहेको अवस्था छ, कतिपय शिक्षकहरू चाहिँ बाटोमा आउने क्रममा पनि रहनु भएको छ। र तसर्थ यो आन्दोलनले यदि हाम्रो शिक्षकहरूको माग सम्बोधन सरकारले चाँडोभन्दा चाँडो गरेन भनेदेखि आम शिक्षकहरू 4 लाख शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा आउनेछ भन्ने पक्कै पनि हामीले अपेक्षा गरेका छौँ।
प्रधानमन्त्रीले त घर जानुहोस्, तपाईँहरूकोमा कुरा गरिदिन्छौँ भन्नुभयो त।
होइन, सर्दै प्रधानमन्त्रीज्यूले जहिले पनि उहाँ उखान टुक्का मात्रै व्यतीत गर्नुहुन्छ, जहाँ गएर पनि उखान टुक्का मात्रै जोड्नुहुन्छ। यो उखान टुक्का पाराले शिक्षकहरूलाई हेपा प्रवृत्तिले बोल्नुहुन्छ भने पक्कै पनि कलम बोक्ने हातहरूले अब केही दिनमा यहाँनिर इँटा बोक्नु पर्ने हुन्छ कि हामीले लाठी बोक्नु पर्ने हुन्छ, त्यो त सिंहदरबारले को कानमा पुगोस्, सिंहदरबारले त सुन्नु जरुर पर्छ। हाम्रो धैर्यताको बात चुक्यो भने त्यो बातले यो काठमाडौँ उपत्यका बगाउँछ बगाउँदैन, सिंहदरबार बगाउँछ, बगाउन सक्नेछ भन्ने हिम्मत पनि हामीसँग छ।
ए, अनि यो शान्तिपूर्ण आन्दोलन अब भड्किन पनि सक्छ भन्नु खोज्नुभएको?
एकदम हामीलाई के छ भनेदेखि यत्रो धैर्यताका साथ हामीले शान्तिपूर्ण सबै रूपमा चाहिँ हामीले यो आन्दोलनको फेरिफेरीमा हामी बसिरहेका छौँ, हामी यसरी खटिरहेका छौँ। तर राज्य सरकारले हाम्रो मागलाई सम्बोधन गरेन भने अन्तिम विकल्प के हो त भन्दाखेरि आन्दोलन भनेकै एक त शान्तिपूर्ण गर्दाखेरि नहुने रहेछ भन्ने सन्देश प्राप्त भइरहेको छ। तसर्थ हामीले यदि बाध्यता भयो भने पक्कै पनि कलम बोक्ने हातहरूले लाठी र मुङ्ग्रो बोक्न बाध्यता हुन्छ।